त्यो त्यहाँ ठाउँमा पुग्न सकेन नि त। गाउन त गाउने हो ऊ पनि, तर एङ्करिङ गरेर बस्यो नि त पछि त। त्यस्तो हुन्छ कि अब जे इच्छा छ त्यही गर्ने हो नि, जेमा खुसी मिल्छ मान्छे। आफ्नो काम भनेको चाहिँ यस्तो हुनुपर्छ कि जसबाट खुसी मिलोस् क्या।
इन्ट्रेस्ट।
इन्ट्रेस्ट क्या, त्यसलाई काम जस्तो काम फिल नहोस्। अब म गीत गाउँछु, मलाई काम जस्तो फिलै लाग्दैन। I enjoy the singing, I enjoy playing guitar, but I paid for it, you know, people pay me for this. But you, oh.
तपाईँ कुरा राम्रो लाग्यो अब हेरौँ त।
Yeah, this is a payment, right?
Yeah, this is what I mean.
Yeah, सबैले गर्नुपर्ने त्यही हो क्या गाइजहरू। तपाईँलाई जेमा इच्छा छ, जेमा खुसी मिल्छ नि, त्यही काम गर्नुहोस् क्या गाइज। त्यसले नै तपाईँलाई सफल बनाउँछ। तपाईँले मन नपरेको काम तपाईँले दिनदिनै गर्नुहुन्छ भने you become so frustrated. Money is not everything. Do whatever you like and earn money from that profession, and that is life. Oh my God. मैले एउटा किताब पढेको थिएँ कि इकिगाई भन्ने, तिमीले पढेको छौ? Ikigai is a Japanese book. जापानिजले लेखेको। त्यसमा छ के, इकिगाई भनेको चाहिँ आफ्नो मनपर्ने कुरा, जसले गर्दा चाहिँ आफू खुसी हुन्छौँ जिन्दगीमा। के गर्दा खुसी हुन्छ? तिमीलाई के गर्दा खुसी लाग्छ?
भन्ने।
तिमीलाई के गर्दा खुसी लाग्छ त्यो गर्ने, त्यो बापत मान्छेले तिमीलाई पैसा दिन्छ कि दिँदैन त्यो पनि बुझ्ने। त्यो हिसाबले चाहिँ दिल खुस रहिरहन्छ के जिन्दगीभर। टिङ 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 या या होइन, म बुढो हुँदासम्म पनि म म्युजिकमै हुन्छु के।
तपाईँ स्वर पनि
स्वर मलाई चाहिँदैन नि, स्वर चाहिन्छ भन्छ त।
बट इन्ट्रेस्टको लागि you
I can compose the song, I can make the music, whole music.
But sing चाहिँ गर्दैन, but you can make a song.
Yeah, जबसम्म गाउन सक्छ गाउने, त्यसपछि I can make a song, I can program the music, everything. Music is not only about singing, it's like everything. I can play the guitar, I can play the piano, and I can play the everything.
तपाईँकोमा चाहिँ ट्यालेन्ट रहेछ त। I don't have a talent.
You don't have talent? Why are you staying still alive? Go.
Thank you.
धरतीको बोझ भन्थ्यो कसै कसैले। It's very weighty for you.
सोचेर बोल्छ।
त्यो हो कि मान्छे केमा खुसी हुन्छ त्यो गर्नुपर्छ क्या गाइजहरू। जेमा खुसी आफूलाई मिल्छ त्यो गर्नुपर्छ क्या। भोलि
मलाई चाहिँ पिसफुल फ्रिडम मनपर्छ।
आज रमाइलो गर्ने हो, आजको दिनलाई सफल गर्ने हो। भोलि भनेको आउन पनि सक्छ, नआउन पनि सक्छ। भोलि फेरि आज बनेरै आउँछ के। उही खतरा आयो त कुरो त। भोलि पनि आज बनेर आउँछ अरे। भोलि फेरि भोलि आज हुँदैन?
हुँदैन। ए, भोलि हुन्छ।
अनि त त्यही भएर आजको दिन खुसी हो, चाहे जेसुकै होस्। ताली। Thank you. Thank you Sumi दिदी।
10 मिनट्स जिम्मा आएको न।
म मरिगए शहीदै भए अर्को जुनी।
ད་ཁོ་ཉིན་རེ་མི་དེ་ང་ཅིག་གླུ་ལ་པན་ཅིམ་ཉོ།
सुजन चापागाईं ब्रो पनि जस कन्टिन्यू म्युजिकमा लागेर अहिले एउटा लेभलमा पुग्नु भएको छ। मैले अहिलेदेखि देखाएको त होइन त्यो मान्छेलाई, जे होस् हाम्रै पालादेखिको हो, धेरै अगाडिदेखिको स्ट्रगल गरेर आएको ट्यालेन्टेड मान्छे हो क्या। नेपालमा मनपर्ने सिङ्गरमा सुजन चापागाईं आउँछ मेरो चाहिँ नेपालको अहिले। हेलो, अड्क्यो क्या हो? ए, तिमी के भयो?
सुनिरहेछ तपाईँको कुरा।
मेरो कुरा धेरै भयो, अब म सुत्न जान्छु। धेरै म
तपाईँ चाहिँ नि एउटा टपिक मात्र लिनुपर्छ कि तपाईँ डिप जान्छ सबै कुरामा।
होइन हो।
अल्ला।
मेरो बानी यस्तो, कुनै पनि गरेपछि म डिपमै गइहाल्छु कि, चाहे त्यो सङ्गीत होस्, चाहे त्यो माया होस्।
या।
डिपमा गइहाल्ने कि।
हो र? Thank you, baby. छुको। मिनिट्स खोजेको त घेरा मस्त 15 मिनट्स जिन्दै लास्ट म्याच। तपाईँ जाने
ल, ल, लास्ट म्याच, लास्ट म्याच।
विनिङ स्ट्रिक दिँदै जस्तो चाहिँ गएको, अब कोही छैन मान्छे खेल्नेको।
ए, तिमी त आज लिपस्टिक लगाएर आएछौ।
त्यस नगर।
रातो कि?
खोइ हाल्नुहोस् त डबल गाइस।
कसैको खुन चुसेर त आएको होइन नि?
अब त्यस्तो इन्सल्ट चाहिँ नगर न। डबल गाइस।
होइन कि, म त भर्खर पो हेर्दैछु कि, म अलिक टाढा बसेँ, मेरो आँखा कमजोर छ नि त, देखेको छैन कि तिमीलाई राम्रोसँग।
Double guys.
रातो रहेछ त नि।
Double guys, double, double.
फिल्टर हो?
होइन, लिपस्टिक लगाएको अहिले।
केटीहरूले लिपस्टिक चाहिँ किन रातै लगाउनु पर्ने कि है?
होइन, यो क्यामेराको लागि। म पनि
होइन, ठिकै छ, मैले तिमीलाई भने होइन कि, जस्तो केटीहरूले लिपस्टिक पनि थरी थरीको लगाउँछ कि, रातो कहिले, हरियो कहिले, कस्तो कस्तो कलरको लगाउँछ, यसो सोच्छु, किन लगायो होला जस्तो नि लाग्छ कहिले कहिले है।
तपाईँ पनि लगाइदिनु न त।
होइन, किन लगायो होला जस्तो लाग्छ कि, बिना लिपस्टिक पनि त ठिकै त हुन्छ नि त।
हुँदैन। होइन, यो चाहिँ हेबिट भएको छ अब, every time we use.
राम्रै त हुन्छ नि, बिना लिपस्टिक पनि राम्रै हुन्छ हौ केटीहरू।
हेर्दै हेर्दै
लिपस्टिक त त्यो चुरोट खानेहरूले लगाउने हो कि, कालो हुन्छ नि त ओठ, स्मोकरहरूले लगाउने हो लिपस्टिक। कालो हुन्छ नि त ओठ, अनि त्यस्तोहरूले लुकाउन पो लिपस्टिक लगाउँछ त, बुढी बुढीहरूले लगाउँछ नि, धेरै चुरोट खानेहरूले, बुढी बुढीहरूले लिपस्टिक लगाउँछ। त्यसो होइन र?
होइन, यो तपाईँले बुझेको छैन।
भर्खरको केटीहरूले त किन लगाउनु पर्यो?
तपाईँले बुझेको छैन।
मैले बुझेको छैन भन्छ। यो उमेरमा त, यो उमेरमा त
यो केटीको यो गसी लाउँ अनि बुङ्की छिलो गसी लाउँ।
श्रृङ्गार, श्रृङ्गारमा पर्छ। It's like, you know, cosmetic culture.
त्यस्तै।
पहिलाको जमानामा त
अब लिपस्टिक केटी लगाएन भने केटा लगाउने, त्यस्तै कुरा हो कि तपाईँको कुरा चाहिँ अहिले?
होइन, पहिला लिपस्टिक कहाँ थियो त? पहिलाको जमानामा लिपस्टिक थियो?
थियो। लिपस्टिक त थिएन, but they use natural this, no? के बोल्छ अब, त्यस्तो रेड रेड छ नि, पोमोग्रेनेट जस्तो, यो फ्रुट्सले बनाएको हो नि यो। यो पनि अहिले फ्रुट्सले बनाएर यो।
त्यतिखेर पनि युज हुन्थ्यो त्यस्तो नेचुरल तरिकाको लिपस्टिक? तिमीलाई कसरी थाहा भयो? तिमी त जन्मेको थिएनौ।
अनि हिस्ट्री पढाउँदैन? थाहा छ त।
ए, हिस्ट्रीबाट थाहा भयो। ए, ठिक छ त्यसो भने त।
ए, बाहुबलीमा, बाहुबली होइन, के हो बाहुबली?
बाहुबली कुरा नगर, त्यो भिएफएक्स सबै हावा।
यो जस्तो हो, but I mean to say naturally.
भिएफएक्सको कुरा गरेर हुन्छ त्यो?
खुनले, ए, खुनले गर्छ यो चाहिँ, I guess.
खुनले गर्छ होइन, खुन चुस्थ्यो, आफै रातो हुन्थ्यो। खुन चुस्थ्यो, आफै रातो हुन्थ्यो। ठिकै छ।
मलाई त लाग्दैन पहिलाको जमानामा त्यस्तो लिपस्टिक सिपस्टिक थियो जस्तो लाग्दैन। त्यतिखेर केही पनि युज गर्दैन थियो।
तपाईँले रिसर्च गरेको
अहिले चाहिँ अब 21औँ शताब्दीमा चाहिँ अब छोरी मान्छेहरूलाई लिपस्टिक चाहियो, ठिक छ। मैले बहिष्कार गरेको होइन कि, मैले चाहिँ जस्ट अनुसन्धान गरौँ, यस्तो कुराहरू मलाई साह्रै मनपर्छ कि पहिला के लगाउँथ्यो होला, अहिले त जे होस् कलरफुल
क्युरियस, तपाईँ क्युरियस रहेछ सबै कुरामा।
सबै कुरा मलाई जान्न मन लाग्छ कि। गाजल चाहिँ लाउँथ्यो पहिला है, लिपस्टिक चाहिँ लाउँदैन थियो जस्तो लाग्छ क्या। गाजल चाहिँ के केबाट बनाउँथ्यो पहिला जमानामा, लिपस्टिक पनि थियो।
यो कालो कालो।
कालो के? गाजल।
यो।
यो पहिला जमानामा थियो गाजल। पहिलाको मान्छेहरू यसै सुन्दर हुन्थ्यो अरे के।
कस्तो?
आफै नेचुरल ब्युटी थियो क्या पहिलाको रे।
अहिलेको चाहिँ कस्मेटिकले बनाएको।
अहिलेको त अनि प्लास्टर गर्छ, प्लास्टर। प्लास्टर गर्छ, 1 किलो यति यति लगाउँछ, अनि टक्क लगाएर त्यसरी चाहिँ छ। तिमीले कति लाउँछ भन्ने हो, कति किलो
होइन कि यो पनि आर्ट रहेछ त, यो मेकअप लगाउन पनि।
त्यो पनि आर्ट रहेछ। It's like हामीले जुन चित्र बनाउँछौँ नि हामी, ड्रइङ गर्छौँ नि, त्यस्तै ड्रइङ गर्ने रहेछ क्या यहाँ।
ट्यालेन्ट।
यहाँ यसमा कालो लगायो, ड्रइङ भयो नि त। यो यहाँ पनि कालो लगायो, ड्रइङ भयो। यहाँ रातो लगायो, ड्रइङ भयो।
यिनीहरूले गर्दा तपाईँको।
यहाँ सेतो सेतो लगायो, सब ड्रइङ रहेछ क्या। त्यही भएर it's not about the beauty, it's about the कसले ड्रइङ राम्रो गर्यो। के भन्छ तिमी? होइन, जसले ड्रइङ राम्रो गर्यो त्यही राम्रो।
यो राम्रो देख्छ।
त्यस्तो हो क्या।
होइन, होइन, यो चाहिँ।
नेचुरल ब्युटीहरू त कमै हुन्छन् आजकल।
के
तर छोरी मान्छे भनेको चाहिँ जहिले पनि ब्युटीसँग तुलना गर्छ क्या है। सुन्दर हुनुपर्ने रे कि छोरी मान्छे भनेपछि चाहिँ।
त्यसले।
ल खेलौँ न एक गेम, आइरहेछ कुरो। छोरी मान्छे भनेपछि चाहिँ ब्युटिफुल हुनुपर्ने रे के, सुन्दरता र छोरी मान्छेमा चाहिँ त्यो रहेछ कि।
अनि छोरो मान्छे पनि यो सुन्दरी
चाहिँदैन। छोरा मान्छे सुन्दर, छोरा मान्छे भनेको
होइन, छोरी मान्छेलाई हेर्ने हो।
सुन्दर हुनु पर्यो, सुशील हुनु पर्यो अरे कि, संस्कारी हुनु पर्यो अरे छोरी मान्छे चाहिँ।
होइन, it's because one thing is because यो के बोल्छ अब, यो सुन्दर देख्यो भने we feel better, no?
या।
राम्रो लाग्छ हामी फर our self. यो Not for everyone, yeah, कन्फिडेन्टको लागि।
कन्फिडेन्ट बढ्छ। For whom?
Self, self.
Yeah, yourself. Okay.
अनि
Yeah.
अनि त तपाईँ जस्तो यो के बोल्छ अब, तपाईँ चाहिँ हेर्छ नि, but when people, girls do makeup and like that, and you see the girl who does the makeup, अनि तपाईँ लाग्छ किन यो केटाको एट्र्याक्सनको लागि यो मेकअप गरेको छ भनेर सोचिरहेछ तपाईँ।
होइन, त्यस्तो होइन। मेकअप गर्नु नराम्रो होइन कि, मैले just I'm curious about that. Makeup गर्नु नराम्रो होइन। तर मेकअप गरिरहनु पनि राम्रो होइन कि फेरि।
भरि?
मेकअप गर्नु पनि राम्रो होइन।
In both sides.
या, नराम्रो पनि होइन, राम्रो पनि।
यो चाहिँ पिपलको माइन्डसेट रहेछ, but mindset. Some people like, some people does not.
होइन, मेकअप गर्नुपर्छ। आफू कन्फिडेन्ट लाग्छ भने त गर्ने नि। If you feel confident, then please go ahead, do makeup 1 kilo.
Two rose. Thank you to.
मेरा बाप का क्या जाता है, तुम करो।
अनि त two rose.
Hey, thank you so much, everyone. Sumi Didi, always respect. Thank you so much.
ང་ལ་མི་འདི་སོ་ཊུ་རོས་ཅི་མི་ཡ།
तिमी चाहिँ मेकअप गर्दैनौ?
गर्छ अलिकति, बट not over. मलाई चाहिँ आउँदैन कि मेकअप गर्नु।
मेरो साथीले चाहिँ खासै मेकअप गर्दैन।
ए, को?
छ एकजना।
हो र?
खासै गर्दैन।
नेचुरल हो?
ऊ चाहिँ नेचुरल राम्रो छ। कहिले कहिले मेकअप गर्छ, भद्दा देख्छ, मलाई खासै मन पर्दैन। तर अब
मलाई आउँदैन कि मेकअप गर्न, जस्ट सिम्पल। मलाई चाहिँ सिम्पल मेकअप गर्छ।
ए।